जिम चाहिँ ठ्याप्प यसरी जाने हो होइन। पक्का पानी पनि परिरहेको छ गाइज होइन। यस्तै छ गाइज, के गर्नु अब, पानी हेर्नु होइन तपाईँले, यस्तो चाहिँ के गर्नु, जाम्नु पऱ्यो। फेरि भाइलाई चाहिँ चिसै नभएको क्या हो यार, यस्तो जाडोमा पनि पक्का हाफ सर्टमा आइरहेको छ। यस, अब जानु पर्थ्यो। अनि एउटा फ्याक्ट कुरा चाहिँ गाइज है, युकेको वेदर चाहिँ तपाईँहरू ट्रस्ट गर्ने भन्दा हेर्नु न, यस्तो छ वेदर। यस्तो वेदरमा जिम कसलाई जानु मन लाग्छ यार, यस्तो चिसो, पानी पनि परिरहेको छ होइन, चिसो पनि छ। कसैलाई अब आफ्नो बिस्तारबाट उठ्न पनि मन लाग्दैन, तर के गर्नु गाइज होइन, कन्सिस्टेन्सी हुनु पऱ्यो होइन, कन्सिस्टेन्सी भन्छ नि। सो अरू गाइज, भर्खरै वार्मअप पनि सक्यो होइन। अब अपोजिट गर्नु भने चाहिँ यहाँ धेरै अलिकति मान्छे भयो क्या, अघि नै आउनुपर्ने रहेछ 2 बजी नै। यहाँ अलिकति पिटी पनि भइरहेछ। कस्तो हुन्छ मजाको। Let's go last right. दामी। Yes, hello and namaste to everyone. So this is me, Sohan Tamang. So फेरि पनि स्वागत छ तपाईँलाई मेरो सानो ब्लगमा। सो यस, एज युजुअल म युके आइसकेको छु होइन, as you guys know. So right now just after work चाहिँ म चाहिँ छ्याप्प जिम जानको लागि ready to go for the gym. No any excuse होइन, कामले थाकिरहेछ, कामले पक्का अलिकति प्रेसर हालिरहेछ, अलिकति टायर्ड भइरहेछ। हिजो हल्का अलिकति लेग हान्दा नि डल्लो दुखिरहेको छ। हिजो चाहिँ मैले भ्लग बनाएन किनकि हिजो अलिक ढिलो पुगेको थियो। सो मान्छेहरू पनि तपाईँको जिममा टन्नै हुन्छ। सो यस, that's why अलिकति भ्लग गर्न चाहिँ अलिकति अप्ठ्यारो फिल हुन्छ क्या। सो that's why आज चाहिँ म चाहिँ तपाईँको अलिक चाँडो गएर भोलि यसो होइन भिडियोहरू पनि खिचौँ भने तपाईँहरूले पनि देख्छ होइन, छ्याप्प उयो गरेको भनेर चाहिँ आज चाहिँ म चाहिँ अलिक चाँडै जान लागिरहेको छु। सो यस, अब युकेमा चाहिँ खासै त्यस्तो केही छैन गाइस होइन। अब घुम्ने भन्नलाई तपाईँको अब वेदर पनि खासै त्यस्तो राम्रो हुँदैन होइन। अनि त्यो माथि अब जहिले घुमेर पनि साध्य छैन युके जस्तो ठाउँमा, एक्सपेन्सिभ छ होइन। अब नेपाल भए पो तपाईँको यताउता होइन जाने, चिया खान जाने, साथीहरू भेट्ने, त्यस्तो त्यस्तो भएर नै तपाईँहरूको चाहिँ जे होस् भिडियोहरू राम्रै आउँछ। तर which is यहाँ चाहिँ अलिकति फार डिफ्रेन्ट, त्यही भएर। सो म के गर्छु, म कसोमा ह्याप्पी हुन्छु होइन, त्यसमै हो। सो त्यही भएर चाहिँ म चाहिँ छ्याप्प आज पनि तपाईँहरूको सामु एउटा सानो जिम भ्लग ल्याएर उपस्थित भइरहेको छु होइन। सो यस, आज पनि जिम भ्लग हो। सो आज today I'm gonna do full workout होइन, फुल अप्पर बडी वर्कआउट त्यस्तै हो। अब तपाईँको त्यसमा चाहिँ अब तपाईँको फुल अप्पर बडी वर्कआउटमा चाहिँ तपाईँको चेस्ट, ट्राइसेप होइन सबै पऱ्यो, चेस्ट ट्राइसेपदेखि लिएर सबै पऱ्यो। सो यस, चेस्ट, ट्राइसेप अनि मेरो एब्स, मेरो ट्र्याप, सोल्डर, बाइसेप सबै पऱ्यो। सो यस, त्यही गर्नेछु होइन। मिनिमम चाहिँ मलाई चाहिँ गर्नको लागि चाहिँ I'll probably say like 1.5 hours or maybe max चाहिँ 2 hours को सेसन हुन्छ आज होइन। So yes, I'm so excited to do training and I love training, I love do workout, I can't live क्या। अब यो चाहिँ पक्का मेरो चाहिँ अलिकति सेकेन्ड होम नै भइसक्यो क्या टाइप्सको क्या होइन। अलिकति वर्कआउट नगरेर बस्नै नसक्ने होइन, अलिकति वर्कआउट गरेन भने के हो यार, मेरो त अलिकति मसल घट्या हो कि होइन, मेरो चाहिँ तपाईँको त्यस्तो भयो कि त्यस्तो हुन्छ मलाई चाहिँ अनेस्टली, टु बी अनेस्ट भन्नुपर्दा चाहिँ। सो यस, अलिकति जानुभन्दा अगाडि चाहिँ यसो 5 gram of creatine with glass of water होइन। क्रिएटिन खाएर गयो भने चाहिँ तपाईँको ज्यानमा चाहिँ अलिकति स्ट्रेन्थ आउँछ क्या, अलिकति पावर बुस्ट गराइदिन्छ। सो which is तपाईँले पहिला बोक्ने वेट भन्दा पनि you can carry like double क्या। त्यसको क्रिएटिनले चाहिँ तपाईँलाई त्यस्तो बनाइदिन्छ। या सबैको अब त्यही छ होइन। अब जाने हो गाइस, छ्याप्प मजाले जिम गर्ने हो, त्यही छ मेरो चाहिँ, जिम गर्ने हो, तन्दुरुस्त रहनु होला, फिट रहनु होला होइन। पछि गएर के छ र होइन, जस आफ्नो ज्यानलाई चाहिँ अलिकति फिट गर्नु होला, फिट राख्नु होला। आफ्नो ज्यानलाई फिट राख्यो भने नि अलिकति अँ गरेछ है भन्ने हुन्छ नि त। सो यस, धेरै नबोलौँ होला होइन। So I'm waiting for my guy होइन, my brother, दुईजना ब्रदर आज मसँग जाँदैछ होइन। सो यस त्यही भएर चाहिँ उनीहरूले चाहिँ मेरो यस्तो भिडियो खिचिदिन्छ, के अरे जिम गरेको यताउता, त्यही भएर म दुईजना लान हो। म अब यो आज चाहिँ यहाँको युकेको 3 बजिसकेको छ, दिउँसोको 3। मैले चाहिँ काम चाहिँ 1-2 बजी सकेर आएको, अलिक 6 बजी बिहान 5-6 बजे 7 बजीतिर काम थियो, अनि अर्ली भएर। सो यस अब जानुपर्ने हुन्छ, गरेर दामी जिम गरेर यस फर्किन्छु। त्यही नै छ गाइस, मजाको जिम गरेर फेरि तपाईँहरूलाई भेट्छु। अब चाहिँ जानुपर्ने हुन्छ, क्विक ड्रेस लगाएर अनि बाहिर छु है त। Guys, I will see you in the gym एकछिनमा। सो यस गाइस, म चाहिँ पक्का रेडी भएर नै अब जिमतर्फ लाग्न लागेको होइन। सो हाम्रो अब जिम चाहिँ which is like यहाँबाट 2 मिनटको काम हो। सो यस आज चाहिँ हाम्रो जिममा चाहिँ के गर्नु लाग्यो भने चाहिँ भन्दा त भाइ फुल बडी वर्कआउट होइन त?
हजुर दाइ।
सो हामी चाहिँ दामी फुल बडी वर्कआउट गरेर चाहिँ दामी आइन्छ। हाम्रो सेसन चाहिँ तपाईँको लगभग 1.5 आवर हुन्छ होला। सो सकेसम्म we are trying to अलिकति चाँडो सकाएर चाहिँ मजाले आएर रेस्ट गरेर छ्याप्प आफ्नो खानाहरू पनि खाएर बस्ने होइन, छ्याप्प रेस्ट स्लिप सबै चाहिँ अन टाइम भएपछि चाहिँ दामी उयो बन्छ ज्यान, नभए त्यसै त ज्यान चाहिँ अलिकति गाह्रो छ। सो यस आज पनि मेरो भाइ मसँग छ, मन्दीप दर्लामी होइन। अब यो भाइसँग चाहिँ दामी ट्रेन गरिन्छ आज, दामी हुन्छ दाजुभाइ होइन भाइ?
हजुर दाइ।
ल अब चाहिँ दामी ट्रेन गरेर नेक्स्ट इयर चाहिँ दामी ज्यान बनाएर छ्याप्प हिँड्नुपर्छ। अरू गाइस अब धेरै नबोलौँ होला। सो म चाहिँ अब तपाईँहरूलाई के अरे जिममै भेट्छु। अनि एउटा फ्याक्ट कुरा चाहिँ गाइस है, युकेको वेदर चाहिँ तपाईँहरू ट्रस्ट गर्नै हुन्न। हेर्नु न यस्तो छ वेदर, यस्तो वेदरमा जिम कसलाई जानु मन लाग्छ यार, यस्तो चिसो, पानी पनि परिरहेको छ होइन, चिसो पनि छ, कसैलाई अब आफ्नो बिस्तारबाट उठ्न पनि मन लाग्दैन। तर के गर्नु गाइस होइन, कन्सिस्टेन्सी हुनु पऱ्यो होइन, कन्सिस्टेन्सी भन्छ नि होइन, त्यो हुनु पऱ्यो। जे होस् मजाको कन्सिस्टेन्सी भएपछि चाहिँ मजाको मोटिभेट हुन्छ, मोटिभेट भएपछि तपाईँले चाहिँ दामी गर्नु मिल्छ। त्यही भएर हामी चाहिँ जिम जान लागेको। अब जिम त यस्तो वेदरमा त होइन, जिम त जान अलिक गाह्रो छ नि त भएन, त्यही छ, सुत्नु मन लागिरहेको छ।
हजुर, सुत्नु मन लागिरहेको
अब के गर्नु, अब जानै पऱ्यो 1.5 घन्टा होइन। अरू गाइस अब चाहिँ छ्याप्प गरेर चाहिँ तपाईँहरूलाई म भेट्छु। जे होस् अब जिम जान्छु, जिम गरेर फेरि यसो भेटेर दामी जिम गरिन्छ guys. Alright, I will see you guys in gym. See you guys, see you guys भन्दै see you, yeah let's go.
See you guys in the gym है।
छ्याप्प जिम चाहिँ छ्याप्प यसरी जाने हो होइन, पक्का पानी पनि परिरहेको छ गाइस होइन, यस्तै छ गाइस। के गर्नु अब पानी हेर्नु होइन तपाईँले, यस्तो चाहिँ के गर्नु, जानु पऱ्यो। फेरि भाइलाई चाहिँ चिसै नभएको क्या हो यार, यस्तो जाडोमा पनि पक्का हाफ सर्टमा आइरहेको छ। यस अब जानुपर्ने हुन्छ गाइस, अलिकति हल्का जानुभन्दा अगाडि यसो कार्डियो गरे जस्तो पनि भयो होइन। अनि भाइ
हजुर
जिम चाहिँ छ्याप्प यहीँ हो क्या, फेरि रुमको नजिकै छ, तपाईँको धेरै टाइम पनि लाग्दैन क्या।
ठिकै छ, रमाइलो।
रमाइलो होइन यतिकै होइन, पानी पनि परिरहेको छ, जाडो पनि छ। जाडो त तपाईँले त कसम भन्नै सक्दैन क्या गाइस, यस्तो जाडो छ कि यहाँ। उफ, कति 3-4 डिग्री होला है आज है, 3-4 डिग्री त नभनौँ, जे होस् 5-6 डिग्री त होला, यस्तो जाडो छ। ल गाइस अब जिम छिर्यो, जिम छिरेर अब छ्याप्पै यसो वार्म गरेर चाहिँ तपाईँलाई भेट्छु। ल अरू गाइस अब सी गाइस एकछिनमा, यहाँ फेरि मान्छे डन्नै हुन्छ कि जिममा। Let's go, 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 let's go. So alright guys, भर्खरै वार्म पनि सक्यो होइन। अब चाहिँ गर्नु भने चाहिँ यहाँ धेरै अलिकति मान्छे भयो क्या, अघि नै आउनुपर्ने रहेछ 2 बजी नै। यहाँ अलिकति पिटी पनि भइरहेको छ, पिटी लेसन भएर चाहिँ अलिकति मान्छे भएर डिस्टर्ब भयो क्या अलिकति। तपाईँको जिम चाहिँ अलिक सानो छ नि त, यहीँको जिम भएर हो। पछि गएर चाहिँ यसो भयो भने चाहिँ छ्याप्प मेम्बरसिप बाहिरको जिममा मेम्बरसिप लिएर चाहिँ गर्नु पर्ला जस्तो छ भन्ने आइरहेछ। जे होस् अब let's see guys अब के हुन्छ, तर अहिलेको लागि चाहिँ यही जिममा यसो हेरिदिनु होला होइन। जे होस् अलिकति म धेरै खासै बोल्नु त मिल्दैन, त्यो पनि जति बोल्छु जे होस् तपाईँहरूलाई देखाउन सक्दो ट्राई गर्छु। अरू गाइस I will see एकछिनमा दामी। यस अलराइट गाइस, सो मैले चाहिँ पक्का 100 चाहिँ हानिसकेको छु अघिको भाइको हो, अब चाहिँ म हान्छु, दामी गरेर देखाउँछु। Just only good reps count है, मजाको। Just 8 to 10 reps. This is 60 kg of incline bench press, so I'm going try my best. दामी गरेर देखाइन्छ, clean, nice and firm. Let's go.
पक्का पहिला चाहिँ तपाईँहरू ग्रिप चाहिँ मजाको हुनु पऱ्यो होइन, हान्नुभन्दा अगाडि चाहिँ छ्याप्प फर्म बस्ने होइन। अनि त्यसपछि ग्रिप चाहिँ मजाको टाइट हुनु पऱ्यो, अनि त्यो चाहिँ मजाले लाग्छ। Ready, 1, 3, up. अनि गुड रेप्स है, good reps, let's go. Not done yet. Not done yet. Not done yet. Two more. Last one. Not done yet. One more. अझै जान्छ। यस, दामी फिल भयो अब। यस, अब अलिक एकछिनमा फेरि राउन्डमा। So alright guys, this is the last set. छ्याप flat bench press with 25, 25, 50, छ्याप्प 70को केजीको चाहिँ हान्नु लागेको छु। So I'll try my best. अन्त म्याक्स चाहिँ कति हुँदो रहेछ, जस्ट 7, 8 त जान्छ होला। जस्ट ट्राई गरौँ, हेरौँ है त गाइस, let's go. Grip राम्रो हुनु पऱ्यो। Easy, easy, easy हो क्या। Not done yet. Not done yet. Two more. Let's go. Last one. आमा, दामी फिल भयो। यस, यति नै छ हाम्रो चाहिँ चेस्टको चाहिँ अब सक्यो। अब फेरि we gonna move into shoulder press. Shoulder press गरिन्छ, सोल्डर प्रेस पनि देखाइन्छ। यहाँ अलिक मान्छे भिड छ, त्यही भएर मैले नदेखाएको हो। सोल्डर प्रेस चाहिँ हामीले चाहिँ 200 हानिसकेको छ होइन। So this my last set. So I'm gonna do 10 to 12 reps last set चाहिँ पक्का नाइस फर्ममा होइन, अनि गुड रेप्स काउन्ट। यस, यसलाई चाहिँ भन्छ alternative shoulder press. So yes, let's go. अघि नै दुई रेप्स हाने, दुई सेट हानेर चाहिँ बसेको हो, भिडियो चाहिँ नखिचेको। लास्ट सेटमा चाहिँ भिडियो खिचेँ भनेर राखेको कि। Let's go. यसले चाहिँ तपाईँको सोल्डर चाहिँ दामी पम्प हुन्छ कि, मजाको मजाको फिल हुन्छ। त्यो धेरै वेट हानेर काम छैन, बरु ठिक्कको लो वेट गर्ने, हाई रेप्स मजाको दामी हुन्छ। Let's go. Last five, one, two, not done yet. Three, not done yet. Four, five, last one, six. Yeah, दामी। सो हामी चाहिँ रेस्ट गरिँदैन, सिधै गएर चाहिँ सुपर सेट हानिन्छ। छ्याप्प ल्याटरल रेजेस 5 केजीको, दामी। Let's go. Three more. Not done yet. One, two, three, two more. Four, six, one, two. Yes, दामी भयो एकछिन। अब चाहिँ छ्याप्प पम्प अप भएको नि हेर्नु होला। So I'm gonna take off my shirts होइन। Let's see how my pump up होइन। See, alright, let's go.
मजाको। सो गाइस, सो हामी चाहिँ पक्का अब चाहिँ सोल्डरको फ्रन्ट साइड दुइटै भाग गऱ्यो। सो छुट्टै नै नहुने कुरा चाहिँ मान्छेहरूले चाहिँ अलिकति अलि नेक्लेस गर्छ क्या, नेग्लेक्ट गर्छ होइन। त्यो चाहिँ तपाईँको रियर पार्ट भन्छ पछाडिको होइन। खासै मेरो त अलिक छैन, त्यही पनि पछाडिको रियरले यो चाहिँ मस्ट गर्नुपर्छ। सोल्डर गऱ्यो भने चाहिँ मान्छेहरूले होइन, अनि यसलाई चाहिँ गर्दैन क्या। सो यस, यसलाई चाहिँ भन्छ रोप पुल थ्रु होइन, छ्याप्प फेस थ्रु, आफ्नो फेसमा चाहिँ आएर छ्याप्प रोपलाई तान्ने हो। त्यो गर्दै जाँदैछ, त्यो पनि हेर्दा होला है त। सी छ्याप्प मजाको नाइस फर्ममा 10 to 12 reps. 12 भयो, अब 3 त मजाले जान्छ, लास्ट सेट हो नि त। यस, दामी बेलले चाहिँ छ्याप्प। I'm gonna do skull crusher होइन। यो चाहिँ तपाईँको चाहिँ ट्राइसेपको लङ हेडको लागि हो। So as so far my knowledge होइन, tricep has got like two parts होइन, टु पार्ट्स हुन्छ ट्राइसेपको चाहिँ। एउटा चाहिँ मेडिटल कि समथिङ के भन्छ, अनि अर्को चाहिँ लङ हेड। सो हामीले चाहिँ बिचको चाहिँ टार्गेट भइसक्यो। So we can do long head होइन। सबैको चाहिँ छ्याप्प गर्नु पऱ्यो नि त। ट्राइसेप भनेर मात्रै ट्राइसेप मात्रै हानेर भएन क्या, तेरो बडी पार्टको सबै गर्नु पऱ्यो नि त होइन। अनि त्यसपछि पो मजाले अलिकति उयो हुन्छ त होइन। So yes, so that's why I'm gonna do skull crusher. यसलाई भन्छ स्कल क्रसर। मजाले गर्ने हो, नाइस एन्ड फर्मली। 3 सेटको 10 to 12 reps. Let's go guys. पक्का यसो गर्ने हो। यो चाहिँ पक्का ज्यानले फालिदिने हो कि यो चाहिँ यसरी यसरी फाल्ने, अनि फिल भयो अप, फाल्यो अप। तर त्यो फाल्नुभन्दा अगाडि चाहिँ मजाले कन्ट्रोल हुनुपर्छ वेट चाहिँ। वेट कन्ट्रोल भयो भने चाहिँ अलिकति वेट हल्लिने होइन, वेट अलिकति डिसब्यालेन्स हुने हुन्छ क्या। या let's go. म मजाले हान्छु अब।
As soon as you're back, yeah.
Yeah, as soon as you get back, and then probably there are people that's going for is that training for this Ukrainian? And then, yeah, some are going there. Some squadron is leaving for the one that's going to Estonia. They're leaving in September. And then it's coming back. But you know how these regiments are. They'll change every
Yeah, oh, yeah. Things change like that as well, don't they? Yeah. So you're on for Gibraltar.
Last one, let's go.
And to
ए अझै जान्छ, वान मोर।
Estonia's going to
अलिक अगाडि भाइ, अगाडि यता अगाडि। यस गाइस, सो ट्राइसेप पनि सक्यो। अब चाहिँ हामी चाहिँ बाइसेपमा जान्छु होइन। सो बेसिकली हामीले चाहिँ चेस्ट पनि गऱ्यो, सोल्डर पनि गऱ्यो, ट्राइसेप पनि गऱ्यो। अब छ बाइसेपको पालो होइन। बाइसेप पनि 2 सेट गरिन्छ। अनि त्यसपछि हल्का अलिकति हाम्रो यो सोल्डर गरेपछि यो ट्र्याप पनि हो नि त, ट्र्याप पनि मेन पार्ट हो। त्यसलाई चाहिँ एक सेट हानेर मजाले सकाइन्छ। अनि त्यसपछि दाजुभाइ गइन्छ होइन भाइ। आजको दिवस दामी भयो नि त एक्सर्साइज। सो यस, अब चाहिँ यति हानेर चाहिँ हामी जानुपर्ने हुन्छ, धेरै नबोल्नु होला। यस, अब भाइको पालो, let's go. So alright guys, so this our last set of bicep curl, standing bicep. हामी चाहिँ भर्खरै 2 सेट हानेर बसेको, अब 3 सेट चाहिँ दामी दाजुभाइ मजाले हानिन्छ, हेर्नु होला। So we gonna show standing bicep curl सबैजनालाई। Let's go. नै ल रेडी हो, अन my count ल। 1 2 go. 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14, two more, come on, 15 16, अझ दुई जान्छ, 17 18। नाइस। यस, हामी दाजुभाइले चाहिँ पक्का सेट चाहिँ सकेर बसेको छ। अब च्याप एउटा अझै हानिन्छ, अनि त्यसपछि यहाँबाट गइन्छ होइन भाइ। र अब Alright guys, अब last one set and I'll see you. Alright guys, so भर्खरै हामीले चाहिँ बाइसेप स्ट्यान्डिङ कर्ल हानेर सकेको। So this our last set. So we gonna do only about like two sets, किनभने हामीले धेरै गरेको छ। सो भाइ पनि अलिकति थाक्यो अरे। सो लास्ट यसको दुई सेटको 14-15 गरिन्छ। अनि त्यसपछि हाम्रो चाहिँ आजको gym session done, full upper body workout done. So last चाहिँ आफ्नो बेस्ट दिने हो, मजाको अन्टिल फेलरसम्म हान्ने हो होइन, त्यसले बन्ने हो ज्यान चाहिँ होइन। जे पनि हानेर हुँदैन, जसले अन्टिल फेलर भनेर चाहिँ तपाईँले चाहिँ वान लास्ट रेप चाहिँ मजाले खपेर हान्यो भने चाहिँ त्यसले चाहिँ ज्यान बन्ने हो। So yes, let's go. 10 to 12, let's see अब pressure curls, let's go. 12, 13, 14, last one. Let's go. Not done yet. 15. अझै लास्ट जान्छ। Not done yet. Let's go. Let's go last rep. दामी। सो यस गाइस, भर्खरै हामीले चाहिँ वर्कआउट सकाएर नै बस्या हो, भर्खर कुल डाउन पनि गरे हो होइन भाइ? जे होस् भाइलाई नि आजको वर्कआउट चाहिँ रमाइलो भयो होला है।
एकदम रमाइलो।
जे होस् हाम्रो वर्कआउट चाहिँ त्यस्तै कति 1.5 आवर होइन, त्यतिकै भयो नि त, लगभग झन्डै झन् नियरली 2 आवर्स भयो। सो यस, हामीले चाहिँ दामी फुल बडी वर्कआउट गरे हो। तपाईँको chest, tricep, bicep, shoulder, trap, abs सबै गरेको, दामी मजा भयो। सो यस, अब यसै गरेको चाहिँ हामी भोलि पनि आइन्छ। भोलि चाहिँ हाम्रो लोवर बडी हो। लोवर बडी भनेको चाहिँ तपाईँको legs and abs. So yes, अलिकति के अरे हामी जिम गर्ने बेला चाहिँ मान्छेहरू थियो अलिकति, फेरि गाउनु तिनीहरूले गीत पनि गाइरहेको थियो नि त होइन भाइ, गीत पनि लगाइरहेको थियो। त्यही माथि फेरि हामीले अफ गर्दै होइन, भिडियो अफ गर्दै त्यो गीत अफ गर्दै भिडियो बनाएको हो। त्यसमा अलिकति मान्छेहरूलाई अलिक साइको लाग्यो होला, तर हु केयर्स होइन, आफ्नो भिडियो बनाउनु के भएर यसो हल्का के अरे फेरि सानो पारेर फेरि अन गरेर हो नि त, एकछिनको लागि भिडियोको लागि त भने होइन, त्यो युज गरेको। सो यस, अब यति भन्दैमा आजको लागि चाहिँ यति नै भन्दै यो ब्लगबाट फेरि म बिदा माग्न चाहन्छु। फेरि पनि तपाईँहरूलाई अर्को समयमा भेटौँला होइन। हामी दुई दाजुभाइको तर्फबाट चाहिँ आजको लागि यति। We'll see you in our next vlogs. जस यो भिडियो जस मन परेमा चाहिँ आफ्नो फ्रेन्ड्स सबैलाई सेयर गरिदिनु होला होइन भाइ?
हजुर।
अनि मन परेमा साथ सपोर्ट पनि दिनु होला भन्दै आजको लागि यहीँ समाप्त गर्न चाहन्छु। Alright guys, we'll see you in our next vlog. See you. यसो गर्नु।
See you.
Yeah.